युट्युब खोल्नुभयो, भिडियो पनि अपलोड गर्नुभयो, तर भ्युज आउँदैन। अब के गर्ने त? भ्युज त ल्याउनु पर्यो। अनि सबभन्दा सजिलो अर्को एकाउन्ट खोल्ने अनि अर्को मोबाइलबाट आफ्नै भिडियो हेर्ने अनि भ्युज आइहाल्छ। यस्तै गल्ती त गर्नु भइरहेको छैन तपाईँहरूले? नयाँ क्रिएटरहरूले, नयाँ युट्युबरहरूले गर्ने सामान्य गल्तीहरू जुन चाहिँ च्यानलको लागि एकदम खतरनाक हुनेछ, जुन मैले सुरुका दिनहरूमा गल्ती गरेको थिएँ र यस्तो गल्ती नदोहोरोस् भनेर मैले यो भिडियो तपाईँहरूमाझ लिएर आएको छु। मेरो नाम सुभाष र मेरो च्यानलको नाम सुभाष एन्ड ऱ्यान्डम। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो राम्रो लाग्यो भने अनि मात्रै च्यानललाई माया र सपोर्ट गरिदिनु होला है त। सबैभन्दा सोच प्राय नयाँ युट्युबरहरूको त्यही हुन्छ, भिडियो हाल्ने बित्तिकै भ्युज आइहाल्छ। तर युट्युबमा त्यस्तो हुँदैन। तपाईँको 20, 25, 30, कहिलेकाहीँ त 100वटा भिडियो हाल्दा पनि भ्युज आउँदैन। तब मान्छेहरू आत्तिन थाल्छ। नयाँ क्रिएटरहरू जब युट्युबमा मान्छे काम गर्छ, भ्युज नआएपछि सबभन्दा पीडा भनेको त्यही हुन्छ। मलाई पनि भएको थियो, तपाईँलाई पनि पक्कै हुन्छ। तपाईँले एउटा भिडियो बनाउन धेरै नै मेहनत गर्नुपर्छ हो। एउटा 5 मिनटको भिडियो बनाउन एक दिनसम्म एडिटिङ अथवा कथा स्टोरीहरू बनाउनु लाग्छ त्यति समय। तर त्यसरी मेहनत गर्दा भिडियो हाल्दाखेरि भ्युज नआउँदा पक्कै पनि दुःख लाग्छ, मान्छे आत्तिन थाल्छ। र कसरी भ्युज ल्याउने भन्ने कुरामा धेरै युट्युब गुरुहरूको कुराहरू सुनेर अन्धाधुन्दा कामहरू गर्न थाल्छ। त्यस्तो कार्यहरूले आफ्नै च्यानललाई चाहिँ झनै ड्यामेज गर्छ। आफ्नो भिडियो आफैले अर्को जिमेल एकाउन्टबाट हेर्दा र आफ्नै फ्यामिलीलाई हेर्न लगाउँदा के हुन्छ त? युट्युबले हरेक 48 आवर्समा जति पनि भ्युज तपाईँले पाउनुहुन्छ त्यो भ्युजलाई चाहिँ एआईले मोनिटर गर्छ। त्यो भ्युज सही हो कि होइन भनेर एआईले पुरा डिटेक्ट गर्छ। सो त्यो बिचमा युट्युबले त्यस्तो फेक भ्युजहरूलाई डिटेक्ट गरेर त्यो भ्युज आफसे आफ हटाउँछ। युट्युबको एआई एकदमै खतरा छ है। सो हरेक 48 आवर्समा युट्युबले त्यो भ्युजहरू सबै काउन्ट गर्छ, एनालाइज गर्छ र फेक भ्युजहरू आफसे आफ हटाइदिन्छ। र तपाईँले यस्तो बार बार गर्नुभयो भने तपाईँको च्यानल चाहिँ अलिक खतरा जोनमा पनि पर्छ है। सो तपाईँलाई युट्युबले स्याडो ब्यान गर्न सक्छ र स्ट्राइक पनि हाल्न सक्छ। सो यस्तो कार्यहरू चाहिँ तपाईँले गर्दै हुनुहुन्छ भने एकदमै गलत गर्दै हुनुहुन्छ। युट्युबले डिटेक्ट गर्ने भनेको तपाईँको आइपी एड्रेस, तपाईँको वाइफाई। युट्युबलाई बेवकुफ बनाउन नखोज्नुहोस्। यस्तो कुरामा ध्यान दिनुभन्दा सबैभन्दा पहिलो म के भन्छु भने एउटा राम्रो भिडियो बनाउन कोसिस गर्नुहोस्। सबैभन्दा मेन कुरो भनेको तपाईँले भिडियो भ्युज आएन भनेर, आफ्नो भिडियोमा भ्युज आएन भनेर आत्तिनु चाहिँ भएन, मेहनत गर्दै जानुपर्छ। र आज एउटा भिडियोमा भ्युज आएन भने अर्को भिडियोमा म 1% 2% भए पनि अलिकति मेहनत गर्छु, अलिकति डिफ्रेन्ट बनाउँछु भन्ने त्यो कोसिस गर्नुहोस् है। र पक्कै पनि तपाईँले भिडियो हाल्दै जाँदा र भिडियोको क्वालिटी पनि राम्रो हुँदै जान्छ र एक दिन तपाईँको कथा, तपाईँको कन्टेन्ट राइट मान्छे, राइट अडियन्समा पक्कै पनि पुग्नेछ। र तपाईँको यो वाच आवर्स, एउटा भिडियो मात्र तपाईँको एउटा भिडियो भाइरल भयो भने एकै दिनमा कम्प्लिट हुन्छ हो। सुरुको दिनहरूमा भ्युजहरू नआउँदा इभन तपाईँको 1000 2000 सब्सक्राइबर्स भइसक्यो तर वाच आवर्स कम्प्लिट भएको छैन, पक्कै पनि तपाईँ आत्तिनुहुन्छ। त्यही आत्तिएर आफ्नो भिडियो आफै हेर्ने, अरूलाई हेर्न लगाउने यस्तो कार्य गर्नुभयो भने चाहिँ तपाईँको त्यो 2000 सब्सक्राइबर्स तपाईँले त्यत्रो मेहनत गरेको चाहिँ खेर जान सक्छ। एउटा कुरा के भन्छु भने आजकल नेपालमा अथवा इन्डियामा यस्तो एउटा एजेन्टहरू छ, तपाईँलाई सर्टेन पैसा लिएर तपाईँको वाच आवर्स कम्प्लिट गरिदिन्छु, सब्सक्राइबर्स कम्प्लिट गरिदिन्छु भनेर तपाईँसँग सर्टेन पैसाहरू लिन्छ र तपाईँले यसरी वाच आवर्स यस्तो सब्सक्राइबर्स कम्प्लिट गरेर तपाईँ मोनिटाइज हुनुहुन्छ भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँलाई म एउटा कुरा के भन्छु भने जब तपाईँको वाच आवर्स कम्प्लिट हुन्छ, सब्सक्राइबर कम्प्लिट हुन्छ, अनि तपाईँलाई जब युट्युबले एउटा इमेल पठाउँछ तपाईँको युट्युबको पार्टनरसिपमा तपाईँलाई स्वागत छ भनेर, अब तपाईँ मोनिटाइज गर्नु पर्यो भनेर तपाईँको प्रोसेसर हुन्छ। जब तपाईँलाई त्यो इमेल आउँछ, तपाईँले आफ्नो मोनिटाइजको लागि अर्को एउटा प्रोसेस गर्नुपर्ने हुन्छ र त्यो प्रोसेस गर्ने टाइममा युट्युबले 2-3 दिन केही समय लिन्छ। त्यो समय चाहिँ युट्युबले किन लिन्छ भने तपाईँको जुन चाहिँ भाइरल भिडियोजबाट तपाईँको वाच our complete भएको छ नि, त्यो भिडियोजहरूलाई चाहिँ युट्युब एआईले पुरा थोरोली एकदमै चेक गर्छ, यो भ्युजहरू कसरी आएको हो, अर्ग्यानिक भ्युज हो कि होइन, यो भ्युजलाई पैसा तिरेर बोटबाट बनाएको हो कि होइन भनेर चाहिँ त्यो एआईले त्यो सबै भिडियोहरू, तपाईँको भाइरल भिडियोहरू जुन चाहिँ एकदम लेटेस्ट भिडियोहरू जुन चाहिँ भिडियोबाट तपाईँको भ्युज आएको थियो र वाच our complete भएको थियो, त्यो भ्युजहरूलाई चाहिँ एकदमै युट्युबको एआईले एकदमै जाँच चेक गर्छ है। सो त्यहाँबाट तपाईँको चेक गर्दाखेरि त्यो भ्युजहरू फेक, तपाईँले त्यो पे गरेर तपाईँको आफन्तहरूले यसै गरेर तपाईँले आफ्नै मोबाइलबाट हेरेर आएको भ्युजहरूबाट तपाईँको वाच our complete भएको छ भने छोडिदिनुहोस्, तपाईँको मोनिटाइज हुँदैन र कहिले पनि हुँदैन। तपाईँलाई स्ट्राइक आउँछ र तपाईँको मेहनत, त्यत्रो वर्ष लगाएको मेहनत, तपाईँको पैसा सबै बर्बाद हुन्छ। सो यस्तो कार्य तपाईँले गर्दै हुनुहुन्छ भने प्लिज आज नै म भन्छु, तपाईँले यस्तो कार्य बन्द गर्नुपर्छ। यस्तो नचाहिँदो चिजमा फोकस गर्नुभन्दा कथा कसरी बनाउने, कन्टेन्ट कसरी राम्रो बनाउने, भिडियोमा म एडिटिङ कसरी गर्ने, यस्तो कार्यहरू सिक्नुहोस्। अरूको राम्रो भिडियोज हेर्नुहोस्, म केमा कस्तो भिडियो बनाउँदा हेर्छ मान्छेले, त्यस्तो चिजमा चाहिँ अलिकति फोकस गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है मलाई। मेरो भनाइ के छ भने तपाईँ मेहनत गर्नुहोस्, राम्रो कथा बनाउनुहोस्, फेरि पनि भन्छु टाइटल, डिस्क्रिप्सन र थम्बनेल मजाले बनाउनुहोस् र एउटा एकदम राम्रो प्याकेज हालेर युट्युबलाई प्रेजेन्ट गर्नुहोस् र चुप्प लाग्नुहोस्। केही गर्नु पर्दैन। तपाईँको भिडियो राम्रो छ भने एक दिन त्यो भिडियो तपाईँको सही अडियन्समा पुग्छ। मैले फेरि पनि भन्छु, तपाईँको कथा, तपाईँको कन्टेन्ट नराम्रो भएर भ्युज नआएको होइन, किनकि युट्युबले धेरै टाइम लिन्छ, तपाईँको प्यासेन्स चेक गर्छ र युट्युबले सही अडियन्सलाई तपाईँको भिडियो पठाउन निकै टाइम लाग्छ है। सो यो संसारमा काहीँ न काहीँ छ तपाईँको अडियन्सहरू। सो त्यो भिडियो अझै पनि तपाईँको अडियन्समा अझ पुगेको छैन र युट्युबले यसको लागि धेरै टाइम लिन्छ। सो धैर्यता गर्नुहोस् र एकैचोटि आत्तिनु चाहिँ नआत्तिनुहोस्, आत्तिनु भएन र भिडियो चाहिँ बनाउँदै गर्नु पर्यो। भिडियो तपाईँलाई कस्तो लाग्यो? यो मैले भोगेको अनुभव, एउटा गुरुको नजरले होइन, एउटा युट्युब एक्सपर्टको नजरले होइन, मैले आफै भोगेको र मैले गरेका गल्तीहरू तपाईँहरू माझमा आज म पोख्दैछु। तपाईँलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने च्यानललाई माया र सपोर्ट गरिदिनु होला, आफ्नो केयर गर्नुहोला र यस्तै मेरो अनुभवहरू लिएर अर्को भिडियोमा आउनेछु। धन्यवाद।